बागमती प्रदेशले भाषा दिवसको रूपमा मनाएर जुन चाहिँ तामाङ र नेपाल भाषालाई कामकाजको भाषाको रूपमा जुन स्थापित गरेको छ, त्यसमा खास गरिकन नेवार कम्युनिटी विशेष गरिकन उपत्यकाभित्र र त्यसपछि सहरमा बागमती प्रदेशका मूल सहरहरूमा यो एउटा अवसर पनि हो, यो एउटा ठुलो चुनौती पनि हो। त्यो चुनौतीलाई अवसरमा परिणत गर्नको लागि हामी निरन्तर लागि परिरहेका छौँ र पर्छौँ पनि। यहाँ हाम्रा थुप्रै मान्यज्यूहरू हुनुहुन्छ एकमात्र। र म सबैभन्दा पहिला त यो भवन निर्माणको लागि जुन युके एडबाट जुन महामहिम राजदूतले जुन सहयोग गर्नुभएको छ र उहाँलाई समग्र बागमती प्रदेश सरकारको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँको निरन्तर सहयोग गर्ने जुन कमिटमेन्ट गर्नुभएको छ छिटो काम सिद्धाउनको लागि म उहाँप्रति फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र स्वास्थ्य मन्त्रालयको तर्फबाट म के वचनबद्धता उहाँलाई जनाउन चाहन्छु यो हस्पिटललाई भने सरकारको तर्फबाट गए पुरा गर्नको लागि हामी सबै काम गर्छौँ। यसको लागि पनि म हाम्रो महामहिम राजदूतलाई म अनुरोध गर्न चाहन्छु। र जुन 200 वर्षको इतिहासको कुराहरू उहाँले गर्नुभएको छ र 100 वर्ष जुन मनाएको नेपाल र बेलायत बिचको सहकार्यको जुन विविध पक्षहरूमा स्वास्थ्यदेखि लिएर प्राकृतिक विपददेखि लिएर चाहिँ नेपाल निर्माणमा जुन बेलायत सरकारले सहयोग गरिरहेको छ, त्यो सहयोगको लागि पनि बागमती प्रदेशको तर्फबाट म महामहिम राजदूत मार्फत उहाँको देश, सरकार र त्यहाँको जनताप्रति आभार व्यक्त गर्न चाहन्छु। र नेपाल र बेलायतको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध सधैँ अमर रहनेछ, सधैँ चिरस्थायी रहनेछ र यसले दुवै राष्ट्रहरूको समान विकासको अवसरको लागि समान सहअस्तित्व रहनेछ। र जुन अहिले भक्तपुर अस्पतालले जुन चाहिँ कामहरू गरेको छ, यस वर्ष मात्रै जुन एमएसएसमा जुन 98% स्कोर गरेर देशभरिकै सबै उत्कृष्ट अस्पताल बन्न जुन सफल भएको छ, म त्यसको लागि तपाईँ सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, विशेषज्ञ सेवा दिइरहनुभएका डाक्टर साहबहरूदेखि लिएर डाक्टर साहबहरू, नर्सिङ स्टाफहरूदेखि कर्मचारीहरू र सबै अस्पतालका समग्र सम्बन्ध राख्ने साथीहरूलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। जुन यो प्राप्त नतिजालाई चिरस्थायी बनाएर अझै 2 नम्बर प्राप्त गरेर 100 पुग्न बाँकी छ, यो कामतर्फ तपाईँहरू उन्मुख हुनुहोस् भन्ने म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। र आज एउटा स्वास्थ्य मन्त्रीको रूपमा यो अस्पतालको वृद्धि विकासको लागि यो अस्पतालबाट दिने सेवा सहयोगको अपेक्षा गर्नुभएको छ, त्यो सबै किसिमको सेवा दिनको लागि स्वास्थ्य मन्त्रालय तयार छ। र मै मन्त्री हुँदा जुन 2 महिना गत वर्ष भए र त्यसमा अस्पतालको क्षमता वृद्धि गर्ने र कर्मचारीहरूको पनि आवश्यकतालाई पूर्ति गर्न ओएनएम गर्ने कामको थालनी मैले गरेको थिएँ र त्यो थालनीबाट आज ओएनएम भयो र यो अस्पताल 300 बेडको भयो। र 300 बेडको हस्पिटलमा भक्तपुर र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पताल, हेटौँडा अस्पताल, यो दुईटा प्रदेशको 300 बेडको अस्पताल छ भने अरू 100, 200 बेडका र 50 बेडको हस्पिटलहरू छ। यो सबै हस्पिटलहरूलाई उन्नति गरेर लानुपर्ने छ। यो भक्तपुर अस्पताललाई एउटा चाहिँ हब हस्पिटलको रूपमा बागमती प्रदेशले डेभलप गर्न खोजिरहेको छ र त्यसको लागि यहाँको चाहिँ दक्ष जनशक्तिहरूको आवश्यकतालाई पूर्ति गर्ने र यो अस्पतालबाट विशेषकृत सेवा आवश्यक पर्छ। त्यो उपकरणको सन्दर्भमा होला, त्यो दक्ष जनशक्तिको सवालमा होला, अर्को चाहिँ पूर्वाधारको सवालमा होला। यो सबै चिजहरूमा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले ध्यान केन्द्रित गरिरहेको छ र यसलाई विशेषकृत सेवामा विकास गर्ने भन्ने कुराहरू जुन तपाईँहरूको टिम स्पिरिट छ, तपाईँहरूको जुन चाहिँ एउटा एकबद्धता छ कहाँ हस्पिटललाई विकास गर्नको लागि जुन तपाईँहरूले बिरामी मैत्री अस्पताल बनाउन प्रयत्न गरिरहनु भएको छ, त्यो सबैभन्दा राम्रो सूचाङ्क हो, सबैभन्दा राम्रो चाहिँ जुन तपाईँहरूको डेडिकेसन छ त्यसको लागि स्वास्थ्य मन्त्रीको हैसियतमा म तपाईँहरू सबलाई सम्मान व्यक्त गर्न चाहन्छु र यो निरन्तर रूपमा रहोस्। र बिरामीको जुन चाहिँ सन्दर्भ छ, यो बिरामी जुन आउँदाखेरि त्यसपछि नि स्वास्थ्य बिमाको जुन यो अस्पताल एउटा केन्द्रको रूपमा रहेको छ।
र स्वास्थ्य बिमाबाट जति पनि आउनुभएका हाम्रा आदरणीय आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले पुर्याउने तपाईँहरूले गर्ने व्यवहारले त्यसको प्रत्यक्ष उहाँहरूलाई असर पर्छ। त्यसले गर्दा उहाँहरूको रोग के हदसम्म निको हुन्छ, त्यसपछि डाक्टर साहब गर्ने उपचार र दिएको औषधिबाट त अर्को रोग निको भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी सबैजना भनेको कसको लागि भन्दा तिनै बिरामीहरूको लागि। बिरामी हुनु राम्रो होइन, हाम्रो काम भनेको प्रिभेन्टिभ काम पनि हो, बिरामी हुनै नपरोस् र बिरामी पऱ्यो भने त उपचारात्मक पनि त गर्नु पर्यो। यो कामको लागि तपाईँ सम्पूर्ण दक्ष जनशक्तिहरू, स्वास्थ्यकर्मी साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू निरन्तर यो काममा लागिरहनु भएको छ। यो काममा लाग्दा लाग्दै पनि कथम कदाचित कुनै किसिमको अप्ठ्यारो पर्यो तपाईँहरूलाई भने त्यो चिजमा तपाईँहरूले सिधै मलाई फोन गर्न सक्नुहुन्छ। म तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि म प्रयत्नशील रहन्छु, समाधान गर्छु। यसमा तपाईँहरूले कुनै काम गर्नुहोस्, बिरामी मैत्री अस्पताल बनाउनुहोस्। हाम्रो उद्देश्य भनेको पेसेन्ट सेन्ट्रिक बन्ने हो। त्यो अनुसार बिरामीले उपचार पाउने र बिरामीले यो अस्पतालको बारेमा चाहिँ अन्त प्रचार गर्ने। भक्तपुर अस्पताल गएको सबैजनाहरूको व्यवहार यति राम्रो, यति राम्रो उपचार, म त डाक्टर साहबले जाँच्नु अगाडि नै आधा रोग निको भयो, जाँचिसकेपछि पुरै भयो भने त्यो किसिमको मेसेज हामीले चाहिँ त्यो चाहिँ चारैतिर फैलाउन सक्यौँ भने त्यसको नै सबैभन्दा बढी चाहिँ सफलता प्राप्ति हुन्छ। जुन अघि यसले 15 बेडबाट सुरु गरेर आज यो अवस्थामा र जुन डकुमेन्ट्री हामीले हेऱ्यौँ, जुन तपाईँहरूको मेहनतको प्रतिफलको रूपमा जुन आज अस्पताल बनेको छ, त्यो अस्पतालको लागि आवश्यक अझै बढी यसलाई सुदृढ गर्न, अझै बढी यसलाई व्यवस्थित गरेर लानको लागि के के किसिमको इक्विपमेन्टहरू तपाईँहरूलाई आवश्यक पर्छ, हरेक किसिमको। यसको लागि पनि अहिले आउने आर्थिक वर्षको लागि जुन हामीले चाहिँ बजेट विनियोजित गरिसकेका छौँ, बढाएको छ र त्यसपछि त्यसमा प्रोक्युरमेन्टको कुराहरूलाई पनि राखिएको छ। त्यसैले यो सबै चिजहरूमा तपाईँहरूले राखेर गरिसकेपछि अरू थप आवश्यक पऱ्यो भने पनि त्यसलाई बजेट व्यवस्थापन गर्न सक्ने गरी एक किसिमको चाहिँ स्रोतको चाहिँ पहिचान गरिएको छ। त्यसकारण तपाईँहरू निर्धक्कसँग अगाडि बढ्नुहोस्। बिरामीले अधिकतम सेवा दिएर अहिले 1000 जनाको ओपिडीको तपाईँले बढाइ दिनुभएको छ एभरेज रेट भने त्यो 1000लाई 1500 पुऱ्याउने, 1500बाट 2000 पुऱ्याउने कसरी हो र एडमिटेड पेसेन्टलाई कसरी हामीले सेवा दिने हो, त्यो चिजतर्फ जानु पर्यो। र हिजो म मन्त्री भइरहँदाखेरि मैले एउटा पहिलो निर्णयको रूपमा गरेको थिएँ, तपाईँहरूले यो कामलाई गरिरहनु भएको छ। त्यो के छ त भन्दाखेरि नेपाल सरकारले बिमाको व्यवस्था गरेको छ, तर सबै मान्छेहरू बिमाको शुल्क तिर्न सक्ने क्षमताको हुनुहुन्न। विशेष गरिकन हाम्रा लोपोन्मुख जातिहरू, संविधानले चाहिँ सबैलाई स्वास्थ्यको पहुँच पुग्नुपर्छ भनेको छ, जस्तो चाहिँ राउटे तिर्न पनि गाह्रो हुन्छ। त्यसपछिबाट आएर चाहिँ आश्रित परिवारहरू जुन आश्रमहरूमा, विभिन्न आश्रमहरूमा बस्नु भएको छ, उहाँहरूलाई पनि स्वास्थ्यको उपचार चाहिन्छ। तिनीहरू र महिला स्वयंसेविका दिदीबहिनीहरू जसले स्वास्थ्यमा राम्रो योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई समेत पनि उहाँहरूको आर्थिक अवस्था राम्रो हुँदाहुँदै पनि उहाँहरूको कामलाई सम्मान गरेर र त्यसपछि अपाङ्गता भएका क र ख वर्गकोलाई, कले त नेपाल सरकारले दिन्छ, खलाई समेत यी सबैलाई इन्क्लुड गरेर बागमती सरकार स्वास्थ्य मन्त्रालयले उहाँहरूको बिमा गरिदिने मैले पहिलो मन्त्रीको पदभार ग्रहण गर्दा निर्णय गरेको थिएँ र त्यसलाई नीतिगत निर्णय गरेर त्यसलाई इन्कर्पोरेट गरेर बजेटिङको लागि राख्ने व्यवस्था गरियो भने आज त्यो लगभग लगभग 8000 भन्दा बढी घर परिवारले त्यो सेवा अहिले लिइसकेको अवस्था छ। अर्को आर्थिक वर्षमा त्यो बढेर मलाई लाग्छ 15देखि 16,000 आनन्दसँग पुग्छ, जसले गर्दाखेरि सबै बागमती प्रदेशभित्र स्वास्थ्यको पहुँच पुगोस् भन्ने उद्देश्यको साथ यो काम गरिएको हो। र अहिले मैले पनि मन्त्री हुँदा फेरि पनि मन्त्री पदको बहाली गर्दा मैले पहिलो निर्णय गरेको छु। तपाईँहरूले साथ सुनिसक्नु भएको छ र धेरै साथीहरूलाई अस्तिको दिनमा पनि भनेको छु। अहिले जुन संसारभरि नै आत्महत्या गर्ने दर बढेर गएको छ र बागमती प्रदेशमा मात्रै नभइकन नेपालभरि नै मैले 5 वर्षको तथ्याङ्क नेपाल प्रहरीबाट लिँदाखेरि अहिले यो 79-80मा 7900 भनेको 8000 व्यक्तिहरूले आत्महत्या गर्नुभएको छ। यो असाध्यै दुःखद पक्ष हो। यो संसारभरि नै यो ट्रेन्ड बढेर गइरहेको छ। यो आत्महत्या गर्ने विशेष गरिकन चाहिँ महिलाहरूमा, प्रजनन उमेरका महिलाहरू 15 वर्षदेखि 30 वर्षसम्मको भने पुरुषहरू चाहिँ 15देखि 45 वर्षसम्म जोडिनुपर्ने सबैभन्दा ऊर्जावान समयको उमेर हो। यो उमेरमा हाम्रो युवाहरूले आत्महत्या गर्ने हो भने भोलि नेपाल के होला?
त्यस कारणले गर्दा यो आत्महत्या न्यूनीकरण गर्नको लागि हामीले काम गर्नुपर्छ भनेर मैले पहिलो निर्णय गरेँ र त्यसमा हामीले सर्वदलीय एउटा सर्वपक्षीय संयन्त्रको निर्माण गर्ने, त्यसको नेतृत्व स्वास्थ्य मन्त्रालयले गर्ने, व्यापक जनपरिचालन गर्नको लागि, अवेरनेस क्रिएट गर्नको लागि स्थानीय सरकारसँग सहयोग समन्वय गर्ने र उपचारात्मक काम र रिहेबिलिटेसनको पुनर्स्थापनाको काम चाहिँ स्वास्थ्य मन्त्रालयको प्रादेशिक अस्पतालहरू र आयुर्वेद सेन्टरहरूबाट गर्ने जुन निर्णय गरेको छ, त्यसलाई आउने आर्थिक वर्षमा बजेट विनियोजन गरेर हामी काम गर्छौँ। र यो मानसिक स्वास्थ्यलाई हामीले फेरि पनि हाम्रा ती युवाहरू, ती हाम्रा साना साना भाइ बहिनीहरूदेखि ज्येष्ठ नागरिकहरू, आमा बुवाहरूसम्मको जीवन रक्षाको लागि हामीले काम गर्नुभन्दा बढी दायित्व तपाईँ स्वास्थ्यकर्मी साथीहरूको छ। त्यसको लागि पनि छुट्टै वार्डको व्यवस्थापन, हेटौँडा अस्पतालमा 10 वार्ड छुट्याइसकेको छ, महिलालाई 5 र पुरुषको लागि 5 भने भक्तपुर अस्पताललाई पनि त्यो किसिमको व्यवस्थापन गरेर जानुपर्छ। र त्यस्तै गरी यो अस्पतालले हाम्रो स्थानीय जति पनि हाम्रो नगरपालिकाभित्र, हाम्रो भक्तपुर जिल्लाभित्र मात्रै नभइकन यसको चाहिँ क्याचमेन्ट एरिया धेरै ठुलो छ, त्यो एरियासम्म पनि त्यहाँको हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई सचेत गर्ने, उहाँहरूलाई ट्रेन गराउने र उहाँहरू मार्फत चाहिँ सोसियल मोबिलाइजरहरू परिचालन गर्ने र त्यहाँको डक्टरहरू, नर्सेसहरूलाई ट्रेन गरेर मानसिक स्वास्थ्यको बारेमा हामी सिकाउने, यी कुराहरूतर्फ पनि तपाईँहरूले चाहिँ को रोल महत्त्वपूर्ण हुन्छ। मैले यसो हेर्दाखेरि सरस्वती तिनवटा कारणहरूमा मान्छे आत्महत्या गर्दो रहेछ जस्तो पाएँ। एउटा भनेको गलत सङ्गत, अर्को भनेको चाहिँ के भन्दाखेरि ओभर एम्बिसियस, महत्त्वाकांक्षा बढी। यो तिनवटा कारणले नेपालमा आत्महत्या बढ्दो रहेछ, विशेष गरी युवाहरूमा। अहिले हामी सबैजना एउटा चाहिँ सोसियल मिडियामा छौँ, सबैसँग हात हातमा एन्ड्रोइड मोबाइलहरू छ, त्यो कारणले धेरै चिज देखेका छौँ। राम्रो चिज चाहिँ हामीले चाहिँ सिक्ने र त्यसबाट लिने भन्दा नराम्रो चिजहरूलाई हामीले बढी लिने, हाम्रो क्षमताभन्दा बढी मोटरसाइकलको डिमान्ड गर्ने आमा बुवासँग, अथवा विदेश जानको लागि प्रेरित गर्ने, अथवा लगायत लगायतका कुराहरूले गर्दा पनि जब त्यो इच्छा, त्यो आकाङ्क्षा पुरा नहुने भइसकेपछि युवाहरूले त्यो किसिमको पायो। र म मन्त्री हुनुभन्दा अगाडि सबैभन्दा दुःखद पक्ष तपाईँहरूको साथ धेरैको साथी हुनुहुन्छ होला, डाक्टर ढमडेल धादिङ हस्पिटलको कन्सल्ट्यान्ट हुनुहुन्थ्यो। एउटा सर्जनले आत्महत्या गर्छ भने हामी कहाँ अवस्थामा उभियौँ? त्यस कारणले गर्दा को स्वास्थ्यसँग उहाँ त अब स्वास्थ्य त विज्ञ नै हुनुहुन्थ्यो भने अन्य त्यस्तै किसिमकोहरू पनि छ। यो सबै कारणले गर्दाखेरि हामीले यो सेक्टरमा काम गर्नुपर्ने जरुरी मैले देखेँ र मैले यो निर्णय गरेँ। त्यसकारण म तपाईँ सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु, तपाईँहरूले कमसेकम यसमा राम्रोसँग काम गरिदिनुहोस् र सबै पालिका अस्पतालहरूमा, नगर अस्पतालहरूमा पनि आज ट्रेन्ड म्यान पावर तपाईँहरूले त्यहाँ चाहिँ गएर सिकाउने काम गर्ने कि अथवा उहाँहरूलाई यहीँ बोलाएर काउन्सिलिङ गर्ने, कसरी जाने, यो कामको एउटा मोडालिटी बनाउला।
वार्ता गर्नु पऱ्यो, फलानु यो यताउति गर्नु पऱ्यो, लगाइदिनु पऱ्यो, गर्नु पऱ्यो, आफै हेर्नु पऱ्यो। भिडियो त
यो कामतर्फ पनि मैले अनुरोध गरेँ।
तपाईँहरू मोबिलाइज भिडियो भनेर गरौँला हामीले।
आज हामी भनिरहेका छौँ युवाहरू हाम्रो नेपाल बस्न लायकको छैन भनेर भन्छौँ, आज यहाँ काम गर्ने अवसर छैन, केही छैन भन्छौँ, देश रेमिट्यान्सले चलेको छ भन्छौँ।
गराउनु पऱ्यो होइन। साइकोलोजिकली चाहिँ स्ट्रेन्थ बढाउनु चाहिँ।
यथार्थ रेमिट्यान्सले चले पनि हो, तर एउटा तथ्याङ्क मात्रै म तपाईँहरूलाई दिन्छु। नेपालको इकोनोमी हाम्रो चाहिँ त रेमिट्यान्सले पनि कुनै देशको बजेट बनेको छ। त्यो इन्डिया जस्तो विशाल देश, आज संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश, नेपाल रेमिट्यान्स दिने पाँचौँ मुलुक हो। नेपाल पाँचौँ मुलुक हो भने हाम्रो देशमा काम गर्ने अवसर नभएको होला त। हामीले मात्रै देख्छौँ यो चाहिँ के भन्दा खाली सिसी पुराना कागज भन्ने र मजदुरहरू, त्यो मात्रै, त्यतिले त 5% पाँचौँ मुलुक त बन्दैन नेपाल भन्दा यहाँ चाहिँ थुप्रै विज्ञ जनशक्तिहरू समेत पनि नेपालमा आएर काम गर्छन् र त्यो काममा त्यसरी नेपालको पैसा चाहिँ पलायन भएर इन्डिया गएको छ र उसको बजेट बन्न नेपाल पाँचौँ मुलुक भएको छ। उसैको फोरकास्ट गरेको छ। यही ट्रेन्डमा यदि युवाहरू विदेश पलायन हुने हो भने as a labour drain, as a brain drain त्यो हुने हो भने यो दुईटै ट्रेन्ड हाम्रो लागि घातक हो। यो हुने हो भने तेस्रो मुलुक हुन्छ भनेर उसले भनिरहेको छ। त्यस कारणले हामीले हाम्रो देश सुन्दर देशमा काम गर्ने अवसर नभएको भने काम गर्ने अवसर छ, तर हामी बहकिएका छौँ। हामीले त्यो चाहिँ के भन्दा विदेशी मुलुकको ठुल्ठुला बिल्डिङ, समुद्र र हरियाली देखेर त्यसको फोटो राखेर गर्छौँ। त्यस कारण मैले जहिले पनि भन्ने गर्छु, कर्ण शाक्यको सोच भन्ने पुस्तक एकचोटि पढ्नुहोस्, जो विदेश जान चाहनु भएको छ, जसलाई पठाउन खोजिरहेका छौँ, त्यो पुस्तक पढेपछि मात्रै तपाईँहरूले पठाउनुहोस्। मैले चाहिँ त्यो अनुरोध हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु सबैलाई। र आज विदेश गएकाहरू के साँच्चै खुसी छन् त? एउटा डेटा हेर्नुहोस् त, होइन? त्यो कारणले गर्दाखेरि मैले विदेश जानुहुन्न भने होइन, विदेश जानुपर्छ पढ्नको लागि, वृद्धि विकासको लागि, फेरि आएर, तर अवसर हामीले गुमाइरहेका छौँ। त्यस कारणले गर्दा यो सबै कामले अहिले सबैभन्दा बढी हाम्रो हेल्थ केयर सेक्टरमा सबैभन्दा आशा र भरोसा भएका जति पनि इन्डियनहरू छन्, हामी दिल्ली र मुम्बई जान्छौँ, बेङ्गलोर जान्छौँ उपचारको लागि, तर त्यहाँको नागरिकहरू चाहिँ अधिकांश हाम्रो नेपालको हस्पिटलहरूमा आउँछ। के हाम्रो सिस्टम राम्रो नभएको भए त्यो आउनुहुन्थ्यो होला त? चाहे तपाईँ भैरवाको हस्पिटललाई हेर्नुहोस्, चाहे तपाईँ इभन भरतपुरसम्म आउनुहुन्छ, अझ नेपालगञ्जको हस्पिटलको कुरा हेर्नुहोस् भन्दा हाम्रो चाहिँ जनशक्ति अब्बल छ, राम्रो छ, स्वास्थ्यमा नराम्रो होइन, राम्रो छ, डेडिकेटेड छन्, बिरामीले मैत्री वातावरण क्रिएट गर्नुभएको छ, त्यसकारण उहाँहरू आइरहनु भएको छ। र यो चिजलाई अझै हामीले एउटा तथ्याङ्क तपाईँहरूलाई दिउँ। नेपालबाट औषधि उपचार गर्न मात्रै जाँदाखेरि लास्ट इयरको डेटा हो यो, 45 अर्ब रुपियाँ औषधि उपचार र मेडिसिन पढ्न नेपालबाट बाहिर जान्छ। 45 अर्ब भन्दा बढी चाहिँ रुपियाँ बाहिर जान्छ। हाम्रो अर्थतन्त्रको अवस्था के हुन्छ? हाम्रो अर्थतन्त्र त्यसपछि अरू शिक्षा हासिल गर्न जाने त छँदैछ, एनओसी लिएर शिक्षा मन्त्रालयबाट एनओसी लिएर जाने तथ्याङ्क त छुट्टै छ, त्यो गर्दा त 70 अर्ब पुग्छ भनिरहेछ। भने यो पैसालाई हामीले यहीँ रिटर्न गर्न सक्यौँ भने हाम्रो इकोनोमी कस्तो होला कल्पना गरौँ त। हामीले रेमिट्यान्सको आश गरिरहनु पर्ने अवस्था आउँदैन। त्यसकारण तपाईँ साथीहरू जुन सिनियर कन्सल्टेन्ट हुनुहुन्छ, कन्सल्टेन्ट हुनुहुन्छ, डाक्टर साहबहरू, मेट्रोन, सिस्टरहरू सब जति पनि हुनुहुन्छ यो अस्पतालमा बस्ने, तपाईँहरूले महत्त्वपूर्ण योगदान नेपालको अर्थतन्त्रलाई सुधार गर्नको लागि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले बिरामी हुनु राम्रो होइन, तर अस्पतालको बिरामी भनेको एक किसिमको यो शब्द प्रयोग गरौँ कि नगरौँ मलाई भइरहेछ, तर त्यो चाहिँ एउटा त्यसले चाहिँ हाम्रो हस्पिटल म्यानेजमेन्टलाई स्ट्रेन्थेन गर्नको लागि ठुलो सहयोग पुर्याउँछ। त्यसै उहाँहरूलाई उपचार गरेर चाहिँ के भन्दाखेरि सकुशल घर फर्काउने वातावरण बनाउने काम तपाईँहरूको हो। त्यसमा नीतिगत निर्णय गरेर तपाईँहरूलाई क्यापासिटी बिल्ड गर्ने काममा, अभावलाई पुरा गर्ने मेसिनरी इक्विपमेन्टहरूमा, इन्फ्रास्ट्रक्चरमा त्यो के सहयोग गर्नुपर्छ, स्वास्थ्य मन्त्रालय तयार छ। र स्वास्थ्य मन्त्रालयतर्फबाट म तपाईँहरूलाई ती कुराहरू दिन प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई एउटा मेरो अनुरोध, तपाईँहरूलाई धेरै तालिमहरू लिनुभएको छ, धेरै सिप विकास गर्नुभएको छ स्वदेश विदेशमा गएर, त्यो लिएको सिपलाई आफ्नो कलिगहरूलाई पनि त्यो नलेज ट्रान्सफर गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। एकजना व्यक्तिले सिक्दैमा सबै चिज हुँदैन, सिकेको चिज जति अरूलाई नलेज सेयर गर्नुहुन्छ त्यति तपाईँको क्षमता अझ अभिवृद्धि हुन्छ। त्यस कारण त्योतर्फ नलेज, स्किल, एबिलिटीलाई ट्रान्सफर गर्न पनि सबै तपाईँहरू बौद्धिक व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो अस्पताल बाँकी छ, विशेषित सेवा केन्द्रीय सरकारको, तर पनि यो भक्तपुर अस्पतालबाट सुरु गरेर हामी जानुपर्छ। हाम्रो नजिकै छ क्यान्सर अस्पताल छ, मानव अङ्ग प्रत्यारोपण केन्द्र छ, विस्तृत सेवा, त्यसको साथमा उहाँहरूसँग सिक्दै उहाँहरूको सहयोग लिँदै अन्य अरू सेवातर्फ हामी अगाडि बढ्नुपर्छ। त्यो चाहिँ कार्डियोलोजीतर्फ होला, हामीलाई यहाँ क्याथल्याब चाहिँ राख्नुपर्ने होला, अन्यहरू हुन सक्ला, साइकेट्रिक डिपार्टमेन्टमा होला, अरू मेडिसिनमा होला, इन्टरनल मेडिसिन के के हुनसक्छ, ती सबै सेक्टरहरूलाई स्ट्रेन्थेन गरेर लानुपर्छ। र यसको लागि मन्त्रालय तयार छ। तपाईँहरूको जुन योगदान, तपाईँहरूको जुन नियमित खटाइ जुन छ, त्यसको लागि सम्मान व्यक्त गर्दै अझै बढी खट्नुहोस् भन्ने अनुरोध गर्दै र अस्पताल नमुनाको रूपमा बिरामी मैत्री छ यो अस्पताल, केही सिक्नुपर्छ, बिरामी मैत्री अस्पताल कस्तो हुन्छ भन्ने हो भने भक्तपुर अस्पताल जाउँ भन्ने वातावरण बनाउनुहोस् भन्ने अनुरोध गर्दै